परमेश्वरलाई धन्यवाद दिन चाहन्छु यो ब्लेसेड सङ्गतिको लागि र आदरणीय दासलाई पनि धेरै धन्यवाद दिन्छु। विशेष गरी अन्य भाषा भन्ने विषयमा मैले धेरै नै चुनौती महसुस गरिरहेको छु केही वर्षभित्र। परमेश्वरले मलाई त्यही 9 क्लासमा पढ्दाखेरि अन्य भाषा दिनुभएको थियो त्यो प्रार्थना सङ्गतिमा। अनि मैले त्यो रिसिभ गरेँ र केही समय म त्यसमा बढ्दै पनि गएँ। तर थियोलोजिकल स्टडिजतिर म बढ्दै जाँदाखेरि विभिन्न डक्ट्रिनहरू मैले पढ्दै गएँ। बिटिएच अनि मास्टर्स, विभिन्न डक्ट्रिन्सहरू त्यहाँ सिकाइन्छ र विभिन्न डिनोमिनेसनहरूको छुट्टा छुट्टै शिक्षाहरू पनि मैले सुन्दै गएँ र मैले सानैमै अन्य भाषा त पाएँ। तर बिचमा जब म थियोलोजिकल कुराहरूमा बढ्दै जाँदा, डक्ट्रिनहरू विभिन्न विचारहरू सुन्दै जाँदा मैले पाएको अन्य भाषामा चाहिँ मलाई डाउट हुन थाल्यो। Is it really from God? के साँच्चै नै यो परमेश्वरबाट हो त, या मैले अरूले भनेको अन्य भाषालाई सुनेर एक्टिङ गरेको हो? मैले अरूको त्यो इन्भाइरोमेन्टमा म आफैलाई घुलमिल गराएको, मेरो प्राणले मात्रै म एकदमै उत्तेजित भएर गरेको हो कि साँच्चै नै यो परमेश्वरबाट हो त? मलाई बिटिएसदेखि नै त्यो डाउट आउन थाल्यो। अनि त्यो डाउटमा म धेरै सङ्घर्ष गर्दै गएँ। कतिले हो भन्नु, जतिजनासँग सोध्दै जान्छु फरक फरक विचारहरू पाउँछु। अनि यस्तो भयो कि मैले अन्य भाषा बोल्नै थालेँ। बिचमा आएर मैले अन्य भाषालाई टोटल्ली रोकेँ, किनभने मलाई कस्तो लाग्यो भने यो चाहिँ मान्छेले सुनेर अभ्यास गरेको हो, यो नहुन सक्छ। यदि हो भने किन सबैको भाषा एउटै एउटै सुनिन्छ त? यस्ता विभिन्न क्वेसन्सहरूमा म सङ्घर्ष गर्दै थिएँ र म लामो भन्दिनँ, छोटो अब। तर बिचमा मैले रोकेँ अन्य भाषालाई, मैले प्रार्थना गर्नु छोडेँ अन्य भाषामा। अनि तर आज विशेष गरी यो प्रार्थना सङ्गतिमा मलाई परमेश्वरले कन्भिक्सन दिनुभयो।
Amen.
मैले चाहिँ के महसुस गरेँ भने मैले कुनै एफोर्ट लगाएन कि आज। म भित्र परमेश्वरले मैले बोल्नै पर्छ मैले भनेँ। मैले अरूले त बोलिला, मैले बोलेन भने के होला, लाजले पनि म बोल्छु मैले भनेँ। But I totally surrender my life. मैले भने होली स्पिरिट आउनुहोस्, म तपाईँलाई सम्झन्छु। अनि प्रभुले मलाई बारम्बार एउटा टिचिङ दिनुभयो, जसरी अघि हामीले वचनमा पनि सुन्यौँ, क्लिन्स मी। अनि येशूले जसरी त्यो मन्दिरलाई सफा गर्नुभयो, मन्दिरमा भएका हरेक खराब थोकहरू निकाल्नुभयो, फ्याँक्नुभयो, आज म तपाईँको मन्दिर हो, मलाई सफा गर्नुहोस्। जब मैले त्यो सरेन्डर गरेँ नि आफैलाई, कसरी मलाई थाहा छैन, परमेश्वरको अनौठो शक्तिलाई मैले महसुस गरेँ। र जब म अन्य भाषा बोल्दै थिएँ अनि एउटा वचन म हुँ जो म हुँ भन्ने परमेश्वरको नाउँ प्रभु। सो आज म यो भन्न सक्छु, यो कुनै म भूत भएर भनेको अन्य भाषा होइन रहेछ। यो चाहिँ कसैबाट सिकेर अभ्यास गरेर पाइने कुरा होइन। This is from God.
Amen.
र यो कुरामा परमेश्वरले आज मलाई कन्भिक्ट गराउनु भयो। धेरै धन्यवाद प्रार्थनाको लागि। यति नै भन्न चाहन्छु।
Hallelujah.